साथीहरू नमस्कार। सधैँको जस्तै गरी पनि आज म सानो एउटा शिक्षक सेवा आयोगसँग सम्बन्धित भिडियो लिएर आएको छु। आशा छ यो भिडियोले तपाईहरुलाई पक्कै पनि फाइदा गर्नेछ। आजको भिडियो तपाईहरुले थाहा पाइसक्नु भएको होला बाहिर थम्बनेल हेरेर। अब यो शिक्षक सेवा आयोगले चाहिँ छिट्टै नै शिक्षकहरूको विज्ञापन गर्ने भएको छ। यसको बारेमा न्युज लिएर आएको छु। तपाईलाई म यो न्युज यसै स्क्रिन मार्फत तपाईलाई देखाएर म वाचन गर्नेछु। र त्योभन्दा पहिला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो सनलाइट टिभीले यस्ता खालका भिडियोहरू दिनौँ अपलोड गरिरहन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ विज्ञापनहरू हैन, अनि कुन ठाउँमा के भइराखेको छ र लोकसेवाका विज्ञापन अनि तयारी कक्षाका भिडियोहरू, विभिन्न भिडियोहरू दिनौँ हालिरहेको हुन्छ। त्यसकारण चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो पुनः सुरु गर्दैछु। शिक्षक सेवा आयोगले अब नयाँ संरचनामा शिक्षकको विज्ञापन गर्ने भएको छ। गत वर्षको असोजमा संशोधन भएको शिक्षक सेवा आयोग 10औं संशोधन नियमावली नयाँ संरचना अनुसार विज्ञापन गर्नुपर्ने व्यवस्था गरेसँगै आयोगले पनि यसै अनुसार विज्ञापन गर्ने भएको हो। नियमावलीमा व्यवस्था गरिए अनुसार आयोगले माध्यमिक र निम्न माध्यमिक तहको विज्ञापन प्रदेश स्तर र प्राथमिक तहको विज्ञापन जिल्ला स्तरमा गर्नेछ भन्ने खालको यो कुरा चाहिँ मैले अघिल्लो भिडियोमा ल्याइसकेको थिएँ। र अब कस्तो तरिकाले चाहिँ विज्ञापन गर्छ भन्ने खालको कुराहरू म अब तपाईहरुलाई देखाउन गइराखेको छु। र तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। अब नियमावली संशोधन भएसँगै निम्न माध्यमिक र माध्यमिक तहको हकमा आयोगले अब रिक्त शिक्षकको पदपूर्ति प्रदेश स्तरमा गर्नेछ। नियमावलीमा भनेको छ आयोगले उक्त रिक्त शिक्षक पदपूर्ति गर्न आवश्यक विवरण खुलाई राष्ट्रिय स्तरको पत्र पत्रिकाको माध्यमबाट विज्ञापन गराउनु पर्नेछ। यसरी विज्ञापन गर्दा प्राथमिक तहको हकमा जिल्लागत, निम्न माध्यमिक तहको हकमा प्रदेशगत विज्ञापन गरिनेछ भनेर भनेको छ। यो तपाईहरुलाई थाहा भएको कुरा हो। यसैगरी सामुदायिक विद्यालयका शिक्षकहरूको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्न, शिक्षकका लागि आवश्यक पर्ने अध्यापन अनुमति पत्र प्रदान गर्न र शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा सरकारलाई सुझाव दिन उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले दिएको सुझाव अनुसार शिक्षा ऐन 2028मा भएको छैटौँ संशोधनले 2056 सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको थियो। त्यसपछि 58 साल माघ 25 गते शिक्षा ऐन 2028मा भएको सातौँ संशोधनद्वारा शिक्षक सेवा आयोग गठन भएको हो। आयोगले हालसम्म 57,000लाई स्थायी नियुक्तिको लागि सिफारिस गरेको छ। यो कुरा पनि तपाईलाई आवश्यक पर्छ, यसलाई टिपोट गर्नुहोला। लामो समयदेखि शिक्षकको विज्ञापन नहुँदा यसबारे चासो बढेको छ। शिक्षक सेवा आयोग तयारी गरिरहेका समेत आयोगले खुल्ने टुङ्गो नलाग्दा अलमल्ल परेका छन्। तर आगामी वैशाख मसान्तसम्म शिक्षकको विज्ञापन गर्ने तयारी भइरहेको आयोगको स्रोतले बताएको छ। पदाधिकारीविहीन अवस्थामा रहेको आयोगका पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढ्न थालेको र लगत्तै विज्ञापन हुने बताइएको छ। यो वैशाखको मसान्तसम्म आयोगले विज्ञापन खुलाउनेछ भन्ने खालको कुरा छ। शिक्षा ऐनमा भएको सातौं संशोधनबाट आयोगमा एक अध्यक्ष र 2 जना सदस्य गरी 3 सदस्यीय आयोग गठन हुने प्रावधान छ। लोक सेवा आयोगका अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका सचिव सदस्य रहने 3 सदस्यीय समितिको सिफारिसमा नेपाल सरकारले आयोगका पदाधिकारीहरूको नियुक्ति 5 वर्षका लागि गर्ने व्यवस्था शिक्षा ऐनमा छ भनेको छ। यो तपाईहरूलाई आवश्यक परेको खण्डमा यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। यस्तै गरी यस्तो छ आयोगको सङ्गठनात्मक स्वरूप। यो तपाईहरूलाई शिक्षक सेवा आयोगमा सोध्ने।